अब के हुन्छ? संशय, आक्रोश र आशाको त्रिवेणी सम्मिश्रण सहितको यो अहम प्रश्न हो अहिलेको। अहिले जे भएको छ, हिजो सरकारले मचाएको नरसंहारबाट उत्पन्न परिस्थिति हो। यो शान्ति सुरक्षाको अमन चैनको मात्रै विषय होइन। असङ्गठित विद्रोह जब सडकमा आउँछ तब संसारका सबै घटनाहरूले देखाइसकेका छन्, यस्तै हुन्छ। जसको नेतृत्व छैन, जसको सङ्गठन छैन, त्यसलाई सडकमा आउन बाध्य तुल्याएपछि जे भोग्नुपर्ने हो त्यो भोग्न सत्तासीनहरूले, शासकहरूले, सरकारमा भएकाहरूले भोग्न अभिशप्त हुनुपर्छ। अब के हुन्छ त? के गर्नुपर्छ त? मैले हिजै पनि भनिसकेको थिएँ, राजीनामा समस्याको समाधान होइन, त्यो सुरुवात हो। तर यो सरकारले त्यसको सुरुवात पनि गरिसकेको छैन। छिटपुट रूपमा केही मन्त्रीले, केही संसदले र प्रदेशका केही सांसदहरूले, मन्त्रीहरूले राजीनामा गर्नु चाहिँ यो उत्पन्न परिस्थितिबाट अत्तालिएको र डराएको मात्रै हो, निकास दिएको होइन। बुदागत रूपमै भन्छु, सबैभन्दा सुरुमा त यो जुन अवस्था सिर्जना भयो त्यसका लागि सार्वजनिक रूपमा प्रधानमन्त्रीले र प्रमुख राजनैतिक दलहरूले नागरिकसँग माफी माग्नुपर्छ कि हामी यो अवस्था ल्याउने मतियार हौँ भनेर। दोस्रो, अविलम्ब रूपमा समस्याको पूर्ण समाधान त होइन, तर त्यो प्रस्थान बिन्दु हो, प्रधानमन्त्री सहित मन्त्री परिषदले राजीनामा दिनुपर्छ। र अहिले सरकारले मात्रै होइन, नैतिकता र वैधानिकता यो संसदले पनि गुमाइसकेको छ। त्यसैले संसद पनि अब विघटनको प्रक्रियामा जानुपर्छ। अहिलेको निकास त नभनौँ, तर एउटा सङ्क्रमण कालबाट पार लगाउनका लागि सुरक्षा निकायले भनिसकेको छ, प्रहरीले, सशस्त्र प्रहरीले हाम्रो काबुबाट बाहिर गइसकेको छ अवस्था। त्यसैले अहिले जुनसुकै सङ्कटका अवस्थामा पनि दमकलको काम नेपाली सेनाले गर्छ। नेपाली सेनाको चरित्र जहिले पनि लोकतान्त्रिक छ, नेपालीहरूको हित अनुकूल छ। थप धन र जनको क्षति हुनका लागि नहुनका लागि नेपाली सेनाले अब सार्वजनिक रूपमा शान्ति सुरक्षा र अमन चैनको जिम्मेवारी लिनुपर्छ। असामान्य अवस्थालाई सामान्य अवस्थाको आँखाबाट हेर्न सकिँदैन, हुँदैन। विधिमा यो थियो, संविधानमा यो थियो, कानुनमा यो थियो, प्रावधान यो छ भन्ने प्रश्नले यो अवस्था छिमल्न सकिँदैन, त्यो देखिसकिएको छ। त्यसैले गर्दाखेरि अहिले सकेसम्म कमभन्दा कम जनधनको क्षति र त्यो आक्रोश, आभा र विप्लवलाई सिर्जनामा रूपान्तरण गर्नु परेको छ। त्यसैले अहिलेको आवश्यकता अविलम्ब नागरिक सरकारको गठन हुनुपर्दछ, नागरिक सरकार गैर राजनीतिक चरित्रको हुनुपर्दछ र त्यसको म्यान्डेट भनेको चुनाव गराउनका लागि। आवधिक चुनावको सम्भावना त अब टरिसकेको छ, त्यसको वैधानिकता स्वयं अहिलेको सरकारले र संसदले, राजनीतिज्ञहरूले गुमाइसकेका छन् र ताजा जनादेशका लागि नागरिक सरकार नै अहिलेको अपरिहार्यता हो। यो त भयो अहिलेको राजनैतिक निकासको प्रस्थान बिन्दु। म बिहान मेरा एकजना मित्रको अन्तर्राष्ट्रिय उडानका सिलसिलामा सवारी आवागमन रोकिएको, कर्फ्यू आदेश जारी भएका कारणले पत्रकार परिचय पत्रको सदुपयोग गर्दै र सँगसँगै सञ्चारकर्मीको धर्म निर्वाह गर्न पनि साधो पाटो उहाँलाई लिन जाने सिलसिलामा अपरिचितहरूले परबाट लागेको ढुङ्गाले सामान्य क्षति पुगेको छ सवारी साधनको पछाडिपट्टिको सिसामा। त्यस पछाडि म सुरक्षित रूपमै गाडीसहित घरमा आइसकेको छु। अहिलेसम्मको अवस्था हेर्दाखेरि विद्रोह र विप्लव चाहिँ राजनीतिज्ञ केन्द्रित देखिएको छ। नागरिकहरूलाई म अपिल गर्छु, सार्वजनिक सम्पत्ति न त्यो एमालेको, न कङ्ग्रेसको, न माओवादीको, न अहिलेका सत्तासीनहरूको, न सरकारको, त्यो तपाईँ हाम्रै लगानी हो, तपाईँ हाम्रै करबाट सिर्जना भएको सम्पत्ति हो। त्यसैले यो हाम्रो सार्वजनिक सम्पत्ति हो। त्यसैले कृपया सार्वजनिक सम्पत्ति भनेको तपाईँ हाम्रो सम्पत्ति हो। यी नेता त हिजो थिए, आज छन्, भोलि नरहन सक्छन्, नरहने निश्चित भइसकेको छ। तर सार्वजनिक सम्पत्ति तपाईँ हाम्रो विरासत हो, तपाईँ हाम्रो नासो हो। त्यसैले भावी पुस्ताका लागि पनि त्यो आवश्यक पर्छ। त्यसैले कृपया सार्वजनिक सम्पत्तिलाई आफ्नै सम्पत्ति ठानेर त्यसको संरक्षण गरौँ, जगेर्ना गरौँ। सार्वजनिक सम्पत्तिमा आक्रमण भएको पनि छैन, जहाँसम्म त्यो छ भने पनि त्यो मानसिकताले हामीले सोच्न थालौँ। वास्तवमै अवस्था भयावह छ। मैले सातो बाटोसम्म पुगेर र त्यहाँबाट आउनुपर्ने अवस्था हेर्दाखेरि प्रहरीको नियन्त्रणभन्दा बाहिर गइसकेको छ। तर सुन्दर पक्ष के हो भने अहिले पनि स्वस्फूर्त रूपमा घाइतेहरूका लागि रगत दान गर्नका लागि रक्तदाताहरू विभिन्न ठाउँमा रक्तदान शिविरहरू भएका छन्, पानी वितरण भइरहेका छन्, सडक चोक गल्लीहरूमा प्रहरीको उपस्थिति छैन, सुरक्षाकर्मी उपलब्ध छैनन् अथवा उपस्थिति छैन, तर संयमित ढङ्गबाट उहाँहरूले आफ्नो आक्रोश अभिव्यक्त गरिरहनु भएको छ। यो साँच्चीकै देश प्रसव पीडामा छ। त्यो प्रसव पीडामा 19 जनाले शहादत प्राप्त गर्नुभयो, त्यो दुःखको कुरा हो। तर अब हामीले यिनै राजनीतिज्ञ जसलाई हामीले नै अनुमोदन गरेर पठायौँ, तर उनीहरूको नैतिकता र वैधानिकता समाप्त भएका कारणले अन्त्यमा म फेरि भन्छु, नागरिक सरकारले मात्रै अहिलेको अवस्थाबाट त्राण दिन सक्छ र मध्यवधि निर्वाचन नै अहिलेको प्रस्थान बिन्दु हो। संयमता हामी सबैको सौन्दर्य हो। वसुधैव कुटुम्बकम र एकअर्का बीचमा मिलेर बस्नु, आपसी रूपमा समन्वय गर्नु नेपालीहरूको सधैँको एउटा स्वभाव हो, विशेषता हो। विवेक कहिले पनि गुमाउनु हुँदैन। आवेगको ठाउँमा विवेकले र उत्तेजनाको ठाउँमा चेतनाले काम गर्नुपर्दछ। म सबैलाई यही आह्वान गर्छु र फेरि सरकारलाई र सत्तासीनहरूलाई भन्छु, आजसम्म त तपाईँहरूको कुर्सी जोगिएको छ, तर कुर्सी जोगिएको होइन, ज्यान जोगाउन छ भने अविलम्ब रूपमा कुर्सी त्याग्न विलम्ब नगर्नुहोस्। सबैलाई चेतना भयो।